हेर्नु त, हामीले गाडी रोकेर क्यामेरा यता फर्काएको थियौँ, यता फर्काएको भए यहाँ को छिर्यो छिरेन थाहा हुन्छ नि त हामीलाई।
यहाँ हेर्नु। ए थाहा हुन्थ्यो, अस्ति पनि भनेको होइन मैले, यो क्यामेरा कसले उयो गरेर भयो, यता फर्काइरहेछ होइन, मैले यता फर्काउनु यो यता सबै देखिन्छ भनेर पहिला पनि भनेको मैले।
फेरि भनेको अनि त्यो क्यामेरा नफर्काएर एकछिन ल, क्यामेराको पनि उतै पर्खिन्छ, यो क्यामेराको एङ्गल उतै छ, यसको पनि उता गयो। अब यो बिचको कसरी क्याप्चर हुने? नयाँ थप्नु पऱ्यो कि एउटा? हजुर सर, के गरौँ दाजु, यताको लागि के गरौँ?
यताको लागि यो अब एउटा अब यसले नै गर्ने हो कि होइन,
यो काउन्टरको लागि ए यता पनि एउटा क्यामेरा होला, एकछिन ल, यहाँ सिधै छ फर्काएको। ए यहाँ छ त,
यहाँ त छ नि त, यहाँ त छ कि यताको, मैले भनेको चाहिँ यताको क्या, यो फेसको चाहिँ छैन नि त, यो त भित्रको भयो त, आउटसाइडको त छैन नि त, यो त इनसाइड मात्रै भयो नि त।
हेरौँ यतातिर एउटा काम गर्न सकिन्छ। यो क्यामेरालाई नि त्यो पोलमा हालिदियो भने नि यता फेस गरेर नि, अनि यसले जति यताको पुरै कभर गर्यो।
यसले बत्तीहरू पनि हेर्नुहुन्छ तपाईँहरूले, बत्तीहरू पनि हेर्नुहुन्छ?
अलिक त अलिक त टाढो।
हुँदैन यो।
हामी आइटीको मान्छे हो, मैले फोन गरिरहेको छु नगरपालिकाबाट, यहाँ सिसा फुटायो भनेर, अनि हामी के छ भनेर।
त्यही त नि, त्यही त यहाँ मलाई अघि आइरहेको थियो फोन दुईजना।
यो कतिखेर कति बजेसम्म हुन्छ यार?
यो 7 बजेसम्म हुन्छ, 7 बजेसम्म चाहिँ खुल्ला हुन्छ, त्यसपछि बन्द हुन्छ।
7 बजेपछि जानुहुन्छ। टाइगनसँग सोध्नुभयो,
टार्जनलाई पनि सोधेको छ, टार्जन भाइ उता उसलाई पनि छैन भने अघि भेटेको होइन, त्यो उयसको नभएपछि अब आउँदै आउँदैन नि त,
थाहा भएन उसलाई। राति यहाँ मान्छे आउँछ,
आइहाल्छ नि त, राति घुम्नेहरू कति आउँछ त्यो उयोहरू। अब यहाँ भित्र त पस्ने उयो छैन होइन, बन्दै हुन्छ।
यो केले हानेको छ त?
यताबाट हानेको रहेछ सर, यहाँबाट
होइन, यता यो केहीले हानेको छ, ढुङ्गाले नै माथि
ढुङ्गा हो सर, ढुङ्गा। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलचुङ मिडियामा। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ अहिले एसडिएस रक गार्डेनभित्र आइसकेको छु। यो हुन्छ नि यहाँ रक गार्डेन यो छिर्ने भित्रको चाहिँ यहाँ सिसी क्यामेरा चाहिँ आज राति चाहिँ जस भनौँ न सिसी क्यामेराले चाहिँ यो एरियालाई भ्याउँदैन रहेछ। त्यही भएर यो आज राति चाहिँ यहाँको गेटबाट हुन्छ नि यो काउन्टरको सिसा चाहिँ फुटाएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो चाहिँ अहिले अनुसन्धानको घेरामा होला। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ चाहिँ अहिले नगरपालिकाबाट केही हुन्छ नि कर्मचारीहरू पनि आउनुभएको थियो, हामीले उहाँहरूलाई पनि केही प्रश्न गर्नेछौँ। तर अलिकति हेर्दाखेरि यहाँको चाहिँ कर्मचारीहरूको पनि केही त्रुटि जस्तो लाग्यो मलाई, किनभने यो यहाँको प्रायः सिसी क्यामेराहरू पारिपट्टिमा चाहिँ फर्काएको छ, यतापट्टि फर्काएको भए सायद यो घटना पनि हुँदैन थियो। अनि यता पनि क्यामेराहरू चाहिँ जताततै राख्नु भएको रहेछ। यो क्यामेराले चाहिँ भित्रमा चाहिँ देखाउँदो रहेछ। अहिले यहाँ चाहिँ कर्मचारीज्यूहरूले पनि हेरिसक्नुभयो आएर, त्यही भएर यहाँ आज सानो क्षति भएछ। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु।
साह्रो उयो गर्दैछ क्या।
माथिबाट यस्तो
यहाँ यस्तोमा टेकेर नि, जस्तो यहाँ टेकेर माथि चढेर अनि हानेको जस्तो।
माथि चढेर अनि हाने। के गर्ने त अब, क्यामेरा नै चेन्ज गर्नुपर्छ, यसले त थाहा लाग्दैन,
एकचोटि यसबाट केही यहाँबाट
यहाँबाट हुँदैन।
यो सरहरूकै कम्पनीबाट जडान गर्नुभएको हो कि कर्मचारी हो?
कम्पनी होइन, हामी कर्मचारी हो, नगरपालिकाको कर्मचारी हो हामीहरूले।
तर अलिकति यो हुन्छ नि तपाईँहरूको जडान गर्नु नै मिस्टेक छ। यो यताबाट वारीकोले पारी पारीकोले वारी हान्ने मिल्दैन, कोरियाको सिस्टम घुम्ने खालको सिसी क्यामेरा। यो तपाईँहरूको हेर्नु त यो भित्रैमा चाहिँ हान्छ क्या यसले, यस्तो छ यहाँनिर।
होइन कि यो भनेको यहाँदेखि को छिर्यो, अब यो सम्पत्तिमा छिरिसकेपछि कसले के गर्यो, फ्यालिदियो, फोहोर गर्यो, त्यो क्याप्चर गरेको।
हजुर हजुर हजुर
यो ठाउँको लागि हामी त्यो क्यामेरा राखेको छौँ।
हजुर हजुर,
त्यो क्यामेरा कसले के गरेको उता फर्काएको,
त्यसलाई
उता फर्काएको।
त्यो क्यामेरा यतातिर फर्काएको थियो।
यहाँनिर यो यस गेटलाई फोकस गरेको थियो क्या।
हामीले गाडी रोकेर गाडीमाथि मान्छे चढाएर यसलाई यता फोकस गराएको थियो कि यहाँ यो एरियालाई क्याप्चर गरोस्। त्यो क्यामेराले उतादेखि क्याप्चर गरेछ, यसले यतिलाई क्याप्चर गरेको थियो। कसले न कसले यो चेन्ज गरिदिएको थियो कि यो कसले गर्यो त्यही थाहा
यसले पार्किङ लगाएर त्यो क्याप्चर गर्ने भयो, यसले चाहिँ यहाँनिर हाम्रो मेन गेटलाई चाहिँ क्याप्चर गर्छ, यहाँनिर को को छिर्छ के छ भनेर भन्ने हिसाबले गरेको।
चलाइदिन्छ, मान्छेहरू चलाइदिन्छ,
तर यो कसले चलाइदियो अब
हजुर हजुर, रोलिङ क्यामेरा हुन्छ नि सर, चारैपट्टि घुम्ने, त्यो राख्नु मिल्दैन कि अलिक एक्सपेन्सिभ पऱ्यो?
त्यो एक्सपेन्सिभ हुन्छ। अब म हाम्रो कस्टमा त्यति
यत्रो ठुलो क्षति भयो हेर्नु त अब तपाईँहरूको। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यहाँनिर चाहिँ फुटाइरहेको छ। यहाँबाट छिरायो होला हौ सर है, माथिबाटै पसेर हाने हो।
होइन, त्योबाट छिर्दैन, माथिबाट चढेर यसरी हानेछ, यसरी यसरी जसको लागेको कि होइन, यो नभन्नु कि, किनभने पत्थर त्यो ढुङ्गा त तपाईँको ठुलो छ, योबाट ढुङ्गा जाँदैन, यो माथि चढेर योबाट यसरी हानेछ कि, अनि ठ्याक्कै त्यहाँ परेर जस्तो हामीलाई लागेको।
देखाउनु त एकचोटि तपाईँले डेमो गरेर। होइन कर्मचारी हो नि त, यसो डेमो गरेर देखाउनु न। ठुलो छ। हजुर हजुर, त्यही त तपाईँहरूले अनुसन्धान गर्दा।
ढुङ्गाहरू त साइड भयो जस्तो छ।
अब त्यही गरौँ दाजु, कसैलाई भनेर त्यो क्यामेरा घुमाउन लाउनु पर्यो, न त मान्छे बोलाउनु पर्छ।
त्यही हो।
ल हामी मान्छे पठाउँछौँ, त्यो
अब हामीलाई
क्यामेरा पनि थप्नु पर्ने जस्तो छ यहाँनिर।
उसलाई भन्छु। यहाँ क्यामेरा पनि अब यो आर्थिक वर्षमा यो त भर्खर लगाएको नि,
हिजो
यो त चाँडो हुनु पर्यो नि त, यो त यो चाहिँ घुमाइहाल्दा
यो म अहिले आज भोलि भनिदिन्छु, यो
होइन, यो चाहिँ घुमाइहाल्नुपर्छ।
यो आज पर्खिनु परेन नि त यो
आज भोलि म भनिदिइहाल्छु।
होइन, यो त घुमाइहाल्नुपर्छ
त, यो
र अझै केही
भित्र।
चाहिँ घुमाइहाल्नु।
थप क्यामेरा छ भने नि दुई चारवटा जस्तो
जस्तै यो काउन्टरलाई नै मेनली फोकस गरेर या भित्रैपट्टि हुन्छ या कसरी हुन्छ, जस्तै यहाँ त क्यास हुन्छ होइन, अलिकति बिदाको दिन त धेरै उयोहरू पनि उठिरहेको हुन्छ रकम।
होइन, हामी क्यास चाहिँ राख्दैनौँ यहाँ, हामी चाहिँ बुझाइहाल्छौँ
होइन होइन, दिनभरि त हुन्छ नि त तपाईँको
दिनभरि
दिनभरि त।
उठाउन्जेल त।
हुन्छ नि तपाईँको।
त्यही बेला पनि कोही दुई चारजना ग्रुप आएर डाङ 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 गरेर अलिकति गऱ्यो भने त
त्यस्तो त हुँदैन, अहिलेसम्म हुँदैन, त्यो त असम्भव छ त्यो त होइन, किनभने मान्छे यो भनेको मान्छे नहुँदा नै गर्ने किसिमको हो नि त।
दिउँसो त असम्भव हो, राति हो।
एकछिन ल, यो क्यामेराले कहाँदेखि भेट्छ हेरौँ त।
होइन। यो त अहिले त राति त अलिकति
एकचोटि हेर्नु त तपाईँहरू, अब यहाँको कर्मचारी हुनुहुन्छ, कता कता जान्छ
अलिक फटाहरूले नै गरेको यो होइन, हो यसरी
फटाइ हो यो, खायो ओऱ्यो अनि यो गरेको क्या यसलाई।
हो।
राति कोही हुँदैन, आएको बेला आएर भेटाउनु।
दाइ? अनि यो राति ओहोरदोहोर गरेको मान्छेहरू त क्याप्चर भयो होला त तपाईँहरूको क्यामेरामा सबै।
अब सबै त हुन्छ हुनु चाहिँ, अब यहाँ
यहाँ यो आफै किन चेन्ज हुन्छ यो हेर्नु त एकछिन ल, एकछिन ल, यसलाई पनि हेरौँ न केही अटोमेटिक गरेछ कि। अटोमेटिक चेन्ज छ।
सर अलिकति त हिजो रातिको भेरिफाई गरेर हेर्नु मिल्दैन?
मिल्छ तर भेट्दैन होला जस्तो छ कि यो क्यामेराले नि।
होइन, यो रोडमा सडकमा हिँड्नेले नै गर्यो नि, कसले गर्छ र अरू त? अँधेरोमा यस्तो छ अब यहाँ।
यसमा रेकर्डिङ एक दिनको मात्रै छ त, एउटा मात्रै देखा।
होइन, धेरै दिन्छ त।
ए छ
छ छ छ।
यहाँदेखि भेटेको होइन, गेटको यहाँको भेटिँदै भेटिँदैन, यो गेटको पनि भेटिँदैन।
यो त यताको मात्रै हो नि त, फोकस यिनको मात्रै हो।
ठिकै छ यसलाई नै रात गर्दैन मान्छे सिक्यो
टिकट भयो तपाईँहरूको?
छैन।
टिकट गर्नुहोस् ल। टिकट गर्नुपर्छ, 35 रुपियाँ गोटा हो।
यहाँको भेटेन यो भ्यूले। सर यही गरौँ, यहाँको क्यामेरै चेन्ज गर्नु पर्यो।
त्यो भाइलाई फोन गरिदिनु न।
फोन गरिदिन्छु, यो क्यामेरालाई नि उता सिफ्ट गर्नु पऱ्यो, किनभने हुन्छ त्यतिले। तल्लोको क्यामेरा अब अझै कहाँ छ फेरि हो ल।
कतिवटा?
सर हजुरलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
हजुर धन्यवाद।
हजुर यस धरान महानगरपालिका कर्मचारी हुनुहुन्छ होइन?
हजुर
यो यत्रो आज राति यो घटना भयो, यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
घटना भयो, अब यहाँको कसैले केलाई कसरी हेर्ने, घटनालाई त घटना हिसाबले हेर्ने। अब हामीले क्यामेरा त्यहाँ राखेको थियो, कसले के चलाइदिएछ, क्यामेराको अब एङ्गलै मोडिदिएछ भने त अब यसमा हामी के गर्न सक्दैन।
हजुर हजुर हजुर।
हामी फेरि मान्छे लगाएर यतातिर फर्काउँछौँ क्यामेरालाई, घटना नहोस् भनेरै क्यामेराहरू लगाएको छौँ हामीले।
तर सर हाम्रो चाहिँ सोध्ने अधिकार छ, हामी सोध्छौँ। तपाईँहरू यहाँ क्यामेरा फिट गर्ने नै कुनै पनि हुन्छ नि राम्रो तरिकै छ नि, भित्रलाई मात्रै फोकस गर्नुभएको छ, बाहिर जाने आउट हुनेलाई चाहिँ के गर्ने?
सोध्नु छ, फोकस गरेको छ कसैले त्यो अब एङ्गल चेन्ज गरिदिँदा हामी सधैँ त यहाँ हुँदैन नि। तपाईँले धरानको 20वटै वाडा, टिएलओ वाडा कार्यालयहरू सबैमा हामी नगरपालिकाकै तर्फबाट हामीहरूले नै इस्टिमेट गरेर डिजाइन गरेर क्यामेरा लाउने गर्छौँ।
हजुर हजुर हजुर।
अब सबै ठाउँमा हामी त हुन सक्दैनौँ, यहाँ बस्ने मान्छेहरूले नै त्यो गर्नु पर्यो भनेको।
यहीँको कर्मचारीहरूको त्रुटि भएछ होइन?
कहीँ के होइन, अब त्यसको पनि हामीलाई टाइममै भनिदिनु पर्यो कहाँ के फल्ट छ भनेर। हामीले त्यसलाई मान्छे लगाएर त्यो उसलाई त्यो मेन्टेनेन्सको काम जुन हुन्छ नि,
यहाँको क्यामेरा हेर्दा पनि अलिकति लो क्वालिटीको देखिन्छ। अलिकति तपाईँहरूले यो हुन्छ नि चारैपट्टि रोलिङ क्यामेरा राखिदिनु मिल्दैन यहाँ छेउमा वारपार भेट्ने?
लो भन्दाले हाई, त्यति बजेट त कहाँ हुन्छ हो
बजेट त अब यहाँ एसडिएस र गार्डनबाट महिनामा 20 लाखसम्म कमाइरहेको छ श्रम संस्कृति पार्कले, कस्तो हुँदैन सर?
हाम्रो। योहरू भनेको यो स्रोत
चाहेको खण्डमा क्षतिबाट त बचाउनु पर्यो होला नि त होइन?
बचाउँछ, धेरै क्यामेरा लागिरहेको छ,
अहिले तपाईँले भित्र क्यामेरा हेर्नुभयो ओपन गरेर, यहाँ कहीँ देखियो त?
देखेन गेटकोदेखि भित्र छ। अब यो क्यामेरा आजै सकेसम्म आजै म भनेर मान्छे बोलाएर यसलाई क्यामेराको यता फर्काउनु पर्ने भयो।
हजुर। तपाईँहरूले यहाँ एउटा बिचमा क्यामेरा राख्नु भएको थियो अरे होइन पहिले?
दुईवटा, एउटा यो हो, एउटा उतापट्टि इन्डमा हो, दुईवटा क्यामेरा हो यो।
दुईवटा। हजुर
अनि यो क्यामेरालाई हामी यतातिर फर्काएको थियो, त्यही अब कसले के गर्यो, आज मान्छे बोलाएर हामी क्यामेरा चलाउँछौँ।
हजुर।
ल हस्, धन्यवाद।
हस् सर, हस् सर।